यो परिस्थितिलाई निर्कुल गर्नका निम्ति, यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ।
यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो।
सबैलाई फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको त्यसो
अब माइतीघरले निर्णय गर्छ।
लोकतन्त्रको विकल्प राजतन्त्र होइन।
कोअर्डिनेट गरेर चाहिँ आन्दोलन गरे
होइन। यो आन्दोलन नेता बिनाको आन्दोलन हो।
एउटा साथीहरूलाई भनिदिन्छु,
हिजो सडकदेखि जे जे भयो हामीले सडकदेखि नै गरेका छौँ र आज हामी फेरि सडकदेखि नै एउटा न्यायको लागि हाम्रो आवाज बुलन्द गरिरहेका छौँ। हामी सबैजना एक ठाउँमा आएका छौँ।
यो संविधानले हामीलाई हरेक ठाउँमा रोकेको छ। यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन। हामी संविधान पुनर्लेखन गर्छौँ।
आज यो माइती घरमा आउनुको कारण भनेको सबै मान्छे भेट्न सकौँ भनेर हो। यो कुनै ग्रुपिजम होइन, यो सबैलाई एकता बनाउनका निम्ति हो। यहाँ एउटा ग्रुप मात्र होइन कि सबैजना।
हल्ला चाहिँ नगरौँ है।
जेन्जी सबै एक हो, एक छ। जेन्जीमा कुनै फुट छैन, त्यो भन्न खोजेको मात्रै हो। त्यो मेसेज दिन आएको हामी यहाँ। जेन्जी सबै एक हो, देशभरिको जेन्जी र मात्रै जेन्जीको आन्दोलन होइन, सम्पूर्ण नेपालीको आन्दोलन थियो यो। यो कुरा बुझ्नुहोस् कि तपाईँहरू, योमा सबैजनाको योगदान त्यतिकै छ के। कसैको नाम कुनै पेपरमा छ र कसै मिडियामा आइरहेछ भने त्यो मात्रै जेन्जी होइन के। जेन्जीलाई समर्थन गर्ने मान्छे पनि जेन्जी हो। हाम्रो बुवा आमाले हामीलाई बाटोमा जान पर्मिसन दियो नि, जानुस् तपाईँ आन्दोलन गर्नुहोस्, उहाँको पनि उत्तिकै योगदान हो योमा। सम्पूर्ण बौद्धिक वर्गको पत्रकार सबैजनाको त्यतिकै समर्थन साथ छ यहाँ यो जेन्जी आन्दोलनमा।
र साथीहरू, अर्को कुरा, जेन्जी आन्दोलन काठमाडौँमा मात्र भएको छैन, यो 77 जिल्लामा भएको छ। 77 जिल्लामै छन् हाम्रो जेन्जी साथीहरू।
जेन्जीले
र यो काठमाडौँ केन्द्रित मात्र नबनाओस् यो छलफल, देशभरि हुनुपर्छ, 77 जिल्लामै हुनुपर्छ भन्ने हाम्रो
पुरुषोत्तम यादव यहाँ आएर सिडिओ कार्यालयबाट लेटर लिएर म मेरो मात्रै होइन क्या, यो सम्पूर्ण मान्छेको हो कि 77 जिल्लामा भएको आन्दोलन हो यो। र सम्पूर्णजनाले
लाउने जति बसौँ न,
यसमा सहभागी हुनुभएको थियो।
र हाम्रो माग, मुख्य माग भनेको भ्रष्टाचार अन्त्य छ।
भ्रष्टाचार विरुद्धको आन्दोलन थियो यो, भ्रष्टाचार विरुद्ध।
भनेर चाहिँ सबै बुझाउन अब हामी के गर्दैछौँ त्यसको विषयमा नि भन्न।
सबै साथीहरूले अब कुरा सुन्न खोजिरहनु भएको छ। प्रवेश भाइले अब कुरा राख्नुहुन्छ। हामी सबैको कुरा, हामी सबै एक ठाउँमा आएका छौँ। आज हिजो सडकदेखि जे जे भयो हामीले सडकदेखि नै गरेका छौँ र आज हामी फेरि सडकदेखि नै एउटा न्यायको लागि हाम्रो आवाज बुलन्द गरिरहेका छौँ। हामी सबैजना एक ठाउँमा आएका छौँ। त्यही माइतीघर मण्डलादेखि सुरु भएको थियो, त्यही माइतीघर मण्डलामा आज आएर प्रवेश भाइले हाम्रो नेतृत्वमा, जेन्जीको प्रतिनिधित्वमा अब हाम्रो नेता बनेर उदाउनु हुँदैछ। यो एक ठाउँमा हामी सबै उभिएका छौँ र अब प्रवेश भाइलाई केही आफ्नो कुराहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्णमा नमस्कार। म नेता चाहिँ होइन है हजुर, सबैको एउटा साधारण मतलब जेन्जी। यहाँ कसैलाई नेता बनाउने, कसलाई के बनाउने भन्ने कुरामा नजाउँ, कसैको संयोजक कहाँ के होइन। यो परिस्थितिलाई निर्कुल गर्नका निम्ति, यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ। त्यसो हुँदाखेरि अहिलेको परिस्थितिलाई यो अहिले म क्लियर भन्छु, छोटो कुरा। हिजो पनि मिडियामा कुरा राखिसकेको छ, अस्ति पनि कुरा राखिसकेको छ, अब मिडिया धेरै भइसक्यो। त्यसो हुँदाखेरि ठ्याक्क ठ्याक्क to the point, to the point गर्ने, टु the. अब कहाँ भेट्नुपर्छ त्यहीँ, कोसँग भेट्नुपर्छ त्यहीसँग। मैले आज यहाँ भेट्न आउनुको मुख्य कारण भनेको सबैसँग कुरा गरौँ, सबैसँग भेटौँ, को कहाँ छ। सबैलाई फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको त्यसो हुँदाखेरि यो हामीले अब यस्तो भने हामी निष्कर्षमा पुग्नु।
अब माइतीघरले निर्णय गर्छ।
अब यो के हो भन्दाखेरि हामी होटलमा बस्नका निम्ति यो जेनरल मान्छेले आन्दोलन गरेको, कसैको नेतृत्वमा छैन। त्यसो हुँदा यो आन्दोलन यहीँ बस्छ, मतलब अब आन्दोलनका निष्कर्षहरू बस्न परेछ भने यहीँ बस्छ, होइन भने आजबाट उठो भने यदि आजबाटै निष्कर्षमा पुग्न सकिएछ र मान्छेसँग सबैसँग संवाद गरेर कोअर्डिनेसन गर्न सकिएछ भने भोलिबाट मतलब कि एउटा निर्णय दिनुपर्छ। हामीले धेरै दिन उ गरेर हुँदैन। त्यसो हुँदा सबैजनाले अब जुन तरिकाले साथ दिनुभएको छ, अब एकजुट भन्ने बेला हो। अब हामीले यो आन्दोलन जसरी गरेका थियौँ एकजुट भएर र एकजुट बन्नुपर्छ र हाम्रा माग र एजेन्डा तिनै हुन्, हिजोका नि तिनै, आज नि तिनै, यो फेरिने पक्षमा छैन। अब उहाँले राख्नुहुन्छ, टिकारामजीले राख्नुहुन्छ।
टिकारामजी राख्नु।
नमस्कार, प्रवेशजीले कुराहरू राखिसक्नु भएको छ। आज हामीले वास्तवमा बिर्सिनु हुँदैन, जसले आफ्नो रगत बगाएर यो देशको राष्ट्र राष्ट्रियताको हितको लागि आफ्नो ज्यान बलिदान दिनुहुने शहीदहरूलाई हामी बिर्सिनु हुँदैन। म के भन्न चाहन्छु भने उहाँहरूको सम्झनामा आज हामीले जति सक्छौँ त्यस्तो दियो बत्ती जलाएर, क्यान्डल जलाएर उहाँहरूलाई समवेदना व्यक्त गर्न चाहन्छौँ। र के पनि भन्न चाहन्छु भने शहीदहरूले जुन रगत बगाएको छ, जुन उद्देश्यको लागि बगाएको थियो, त्यो उद्देश्य प्राप्त गर्नुको लागि अब हामीहरूले कार्यान्वयनको पक्षमा लानु जरुरी छ। म यो सरकारले के भन्न चाहन्छु भने यो सरकार नागरिकको सरकार हो, त्यसैले नागरिकको आवाज सुन्नुपर्छ। लोकतन्त्रको विकल्प राजतन्त्र होइन।
ल, एकदमै सबैलाई धेरै धेरै धन्यवाद। अब यो आन्दोलन कसरी सुरु भयो, लामो समयको ठुलो इतिहास छ। त्यो मध्ये हाम्रो पुरुषोत्तम भाइले चाहिँ हाम्रो सिडिओबाट पर्मिसन लिएर हो र यो गर्नुभएको सबल र उहाँ है, उहाँ हामी सँगै छौँ है सुरुदेखि नै। अर्को हाम्रो मिराज भाइ पनि हामी बिहान बसेर आएको छौँ सबैजना, उहाँ पनि सेफ हुनुहुन्छ। दुनियाँले भ्रम कसैले फैलाउनु पर्दैन होइन। अब प्रवेशजी होइन एकदमै राम्रो काम गर्नुभएको छ, आउनु भएको छ उहाँहरू सबैजना, इभन सुदनजी, हामी सबैजना सँगै छौँ। पहिला सुरु हामी जेन्जी एक छौँ भनेर हो कि होइन? हामी जेन्जी सबै एक छौँ, एक छौँ, एक हुन्छौँ र एक रहिरहन्छौँ सधैँभरि। र अर्को कुरा के छ भन्दाखेरि यहाँ धेरै कुराहरू भयो होइन। उहाँ शहीद परिवार, उहाँ शहीद परिवार धेरैजना हुनुहुन्छ यहाँनिर होइन। घाइतेहरूको मैले पनि लगभग सबै हस्पिटलको धेरै जसो बिरामीहरू भेटेर भ्याएको छु। हालत भनेको मर्नु र बाँच्नु छ के, कसैको आँखै छैन, कसैको खुट्टै छैन। कोही एकजना हाम्रो पवन साई भाइ होइन, सिभिलले मरो भनेर फालेको भाइ हो होइन, मरो भनेर बाटो लासमा फालेको भाइ, पछि हात चलेको थाहा पाएपछि ल्याएर र सिपिआर दिएर ट्रमामा लगेर अहिले बाँचेर ठिक भएको छ होइन। अहिले पनि होइन पर्छ पर्छ अनि पर्छ। अनि ल ल ल
त्यही भएर त हामी सडकमा आयौँ त, यिनीहरूले गरेनन् भने।
ल आज हामी 13 दिनमा छौँ होइन।
अनि हामीले बनाएको सरकार हामी फेरि सडकमा आउनु पर्यो।
एकछिन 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 बोल्न दिउँ ल है, पालो पालो गरौँ, पाले पालो गरौँ। एकछिन एकछिन एकछिन, म पहिला बोल्छु नि, पहिला बोल्छु नि है। एकछिन बोल्न दिनु, मलाई बोल्न त दिनु यार है। पहिला सुरु
जिम्मेवारीको कुरा नगरौँ कि सबैले आफ्नो ठाउँबाट अलग अलग आन्दोलन गर्यो। आन्दोलन गर्नुभन्दा पहिला कसैले कोअर्डिनेट गरेर चाहिँ आन्दोलन गरे
होइन। यो आन्दोलन नेता बिनाको आन्दोलन हो।
एउटा साथीहरूलाई भनिदिन्छु, म पनि मेरो भान्जा मरिसकेपछि मेरो भान्जा
सङ्गठन बनाएर गरे भए सबै ठाउँसँग हुन्थ्यो कि अब आफ्नो घरबाट आन्दोलन गरेको छ भने कसरी कोअर्डिनेट
यो सरकारले लिन्छ नि जिम्मा सबै।
र साथी मर्दाखेरि म पनि घरमै थिएँ कि होला टिम होला कोअर्डिनेट होला, पहिला न्यायमै जाल जब टिप्दै भद्र जङ्गेबाट अगाडि हाना हाना
एउटा मौन धारण गरौँ, अनि भोलि फेरि कन्टिन्यू छलफल।
होइन, एकछिन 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 एकछिन, कोही नबोल्नु होला, एकछिन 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 रोक्नु ल, एकछिन कोही नबोल्नु,
एकछिन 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 अहिलेका लागि एकछिन है, एकछिन
ल साथी हो, एकछिन है, ल
यो भनेको ठिक्क हामी दीप प्रज्वलनको लागि आएको र यो केही देखाउन, यो कुनै खेला देखाउन आएको होइन। यो हामी यहाँ एउटा छलफलको लागि मात्र आएको। यहाँ को एक छ को दुई छ भन्ने होइन, एउटा छलफल गरेर निष्कर्ष आउँछ। त्यसो हुँदाखेरि अब मौन धारण गर्छौँ, कसैले पनि हामीलाई उ नगरिदिनु होला। अब मौन धारण गर्छौँ।
ल ल ल ल, एकछिन एकछिन रोक न, मैले मेरो कुरा भन्छु नि त, मेरो कुरा भन्छु, रोक न त, रोक न भाइ, एकछिन म भन्छु है, मेरो कुराहरू सक्छु है त।
बसेर मौन धारण गरौँ न भाइ, बसेर मौन धारण गरौँ न, बसेर मौन धारण गरौँ न, बसेर
ल बस न एकछिन, ल ल होइन, एकछिन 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 है त, एकछिन भाइ त यो अलिकति चाहिँ के
बसेर मौन धारण हुन्छ, उठेर मौन धारण।
ल है, ल सुरु भयो ल।
ल यति कुरा के मात्र हो भन्दाखेरि म धेरै लामो चौडा सौडा केही पनि हाल्दिनँ। हाम्रो जुन 78 जना मार्ने होइन, यो पूर्व प्रधानमन्त्री केपी ओली, रमेश लेखक, सिडिओ र आइजिपीलाई तुरुन्तै कारबाही हुनु पर्यो। अहिले एउटा तुरुन्तै कारबाही हुनु पर्यो है।
यति छाती यति पोल्या छ, घर गइसक्यो मान्छे, मार्ने मान्छे घर गएर बसिसक्यो।
है अर्को कुरा काठमाडौँको घाइतेहरूको उपचार भएको छ। भ्याली बाहिरको घाइतेहरूलाई कसैले मतलब पनि गरेको छैन, कसैले हेरेको छैन, उनीहरूलाई तत्काल हेरिनु पर्यो होइन। गृहमन्त्री भएको आज करिब 3-4 दिन भयो, तत्काल निष्पक्ष छानबिन आयोग राखेर प्रेम सञ्जयलाई राखेर हुन्छ, जोलाई राखेर हुन्छ, कहाँबाट हुन्छ, यो भ्रष्टाचारीहरूको छानबिन तुरुन्तै हुनु पर्यो। हाम्रो माग हो कि होइन?
उसले गर्दैन भने उसले फाल्दै भइगयो त।
यति गर्न सक्नुहुन्न भने हामी आन्दोलन यहीँबाट सुरु गरेको, हामी यहीँ छौँ, यहीँ हुन्छौँ, यहीँ आउनु तपाईँ नभए अर्को राख्छौँ, हामीलाई केही फरक पर्दैन। आन्दोलनले बनाएको प्रधानमन्त्री हो, आन्दोलनले बनाएको गृहमन्त्री हो। आज यो छ भने भोलि अर्को पनि ल्याउन सकिन्छ, त्यो ठुलो कुरा होइन। तर शहीदका सपना, शहीदका माग, आन्दोलनकारीका माग जेको त्यही पुरा हुनुपर्छ। यो संविधानले हामीलाई हरेक ठाउँमा रोकेको छ। यो राष्ट्रपतिले अस्ति हामीलाई धोका दिएको छ, हिजो पनि हामीलाई धोका दिएको छ। यो संविधान, यो राष्ट्रपति हाम्रो लागि यो स्वीकार्य छैन। हामी संविधान पुनर्लेखन गर्छौँ, राष्ट्रपतिको राजीनामा पनि हामीले तत्काल चाहन्छौँ यो कुराहरूमा। यति मात्र नभएर जुन घाइतेहरू, जुन शहीद परिवारहरूलाई एउटा मन्त्रालयदेखि लिएर उहाँहरूको उचित व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुनुपर्छ। र याद रहोस् सबैजनालाई, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, तिमीहरूले जेनजीहरूलाई लडाउन खोज्यौ, फुटाउन खोज्यौ, टुटाउन खोज्यौ, नयाँ नयाँलाई उ गर्यौ, तर हामी सबजना एकजुट भएर आइसकेका छौँ। हिजोको दिनमा तिमीहरूलाई हामीले जिउँदै छोडेछौँ, अझै अझै यस्तै गर्दै गयो भने अब जिउँदै नछोड्न पनि सक्छौँ भन्न चाहन्छु।
एउटा अरबपतिको नागरिक र एउटा गरिब नागरिकलाई समान व्यवहार हुनुपर्छ। यो देशमा सबै नागरिक समान अधिकार हुनुपर्छ भन्ने हाम्रो मागहरू छन्। हाम्रा एजेन्डाहरू हामीले सबै राखिसकेका छौँ। यहाँ हामी आज एजेन्डा राख्न आएको होइन, हामी अलिक दुखित घडीमा छौँ। यो एजेन्डाहरू कार्यान्वयन गर्ने पक्षमा छौँ र यो एजेन्डाहरू तत्काल कार्यान्वयन हुन्छ भन्ने कुरामा पनि आशा छौँ भन्न चाहन्छु यो नागरिकको सरकारसँग।
भाषण दिने, यहाँ भाषण दिन म त भाषणको सबसे विरोधी मान्छे हो के।
भाषण होइन,
इन्टरेक्सन गर्ने कुरा हो, मैले राखिसकेको छु। यो शहीदहरूको माग जति छ त्यो पुरा एन्टी करप्सन मुभमेन्ट थियो के, यो
हाम्रा अरू जेएनजीका नि सुनौँ न के के छन्। हामी पब्लिक छलफलमा छौँ होइन,
कसलाई राख्ने तपाईँ?
पब्लिक छलफलमा छौँ, मिटिङ हो यो, ओपन मिटिङ हो हाम्रो।
मिटिङ
ल म यसमा के भन्न चाहन्छु भने हामी सबैजना जस्तो अब निकोलस दाई होइन, प्लिज यहाँनिर आउनु, यहाँ निकोलस दाईलाई अलिकति स्पेस
अब हामी चाँडै यो दसैँभित्रैमै अब यही सडकबाट हामीले देशभरिका जसले यो जेएनजीका आन्दोलनमा सहभागी हुनुभयो तिनलाई सबैलाई हामीले काठमाडौँमा यहाँ सडकमा माइती घरमा बोलाएर हाम्रो राष्ट्रिय एउटा भेला गरेर हाम्रो मागहरू, जेएनजीको वास्तविक मागहरू के के हो, जेएनजीले के के चेन्ज गर्न खोजेको छ, ती कुराहरू चाहिँ आधिकारिक रूपमा चाहिँ राख्छौँ। र अहिले तत्कालै गर्नुपर्ने भनेको दुईटा कुरा छ। यी हाम्रा भाइ बहिनीहरूलाई जसले गोली हान्ने आदेश दिएका थिए तिनलाई चाहिँ यो सरकारले तत्कालै किन्तु परन्तु यो 24 घन्टा होइन, आज हामी यो सडकबाट भनिरहेका छौँ, आज नै उहाँलाई तत्कालै समातेर कारबाहीको प्रक्रियामा अगाडि बढाओस्, उहाँलाई पहिला जेल हालेर अनि मात्र छानबिन गरियोस् र प्रचण्ड लगायत शेरबहादुरलाई तत्कालै भ्रष्टाचारको मुख्य व्यक्ति भएको कारणले उहाँहरूलाई तत्कालै आजै समातेर चाहिँ भ्रष्टाचारको उसमा चाहिँ कारबाही गरेपछि मात्र हामी अरू कुराहरू गर्छौँ। र देशभरिका सम्पूर्ण हामी जेएनजीका साथीहरूलाई चाहिँ अब भोलिबाट यो हाम्रो कन्टिन्यू माइती घरमा 3 बजेदेखि 5 बजीसम्म हामी कन्टिन्यू यहाँ हुन्छौँ। हामी ओपन छलफलमा पनि हुन्छौँ। अब त्यो भएर चाहिँ सबैलाई हामी अहिले दीप प्रज्वलन पनि, शहीदको सम्झनामा दीप प्रज्वलन पनि गर्छौँ र शहीद परिवारका साथीहरूलाई, हाम्रा दाजुभाइहरूलाई पनि हामीले बोलाएर उहाँहरूलाई साँची राखेर उहाँहरूको सपना मर्न दिँदैनौँ भन्ने कुरा चाहिँ यो माइती घर मण्डलाबाट हामी प्रतिज्ञा चाहिँ व्यक्त गर्न चाहन्छौँ। र यो नेतृत्व, यो जेएनजीको नेतृत्व 28 वर्ष मुनिका हाम्रा भाइहरूले गर्नुहुन्छ र हामी त्यसमा फुल्ली रूपमा साम दाम दण्ड भेद सबै रूपमा हामी उहाँहरूको साथमा छौँ, समर्थनमा छौँ। यो नेतृत्व चाहिँ विशुद्ध रूपमा कुनै पनि एजेन्टले गर्ने होइन कि विशुद्ध रूपमा 28 वर्ष मुनिका हाम्रा भाइहरू, हाम्रा साथीहरूले गर्नुहुन्छ, जसले वास्तवमा फिल्डमा चाहिँ नेतृत्व गर्नुभएको थियो र यो जेएनजीमा सबै रूपमा चाहिँ हाम्रो समर्थन थियो, हाम्रो भविष्यमा पनि समर्थन हुन्छ भन्ने भनाइराख्न चाहन्छु।
कारबाहीको दायरामा गर्नुपर्छ। यो वर्तमान सरकार यही आन्दोलनको जगमा बनेको हुनाले सर्वप्रथम कारबाही चाहिँ उहाँहरूलाई हुनु पर्यो। र यो आन्दोलनकारीलाई लगेर जेल हाल्ने काम भइरहेछ, हामीले खबरदारी गर्नुपर्छ।
अहिले देशभरिबाट जुन यो हाम्रा भाइ बहिनीहरूलाई समात्ने काम यो गृह प्रशासन र सरकारले गरेको छ, यसमा हाम्रो घोर भर्सना छ।
पहिले नै भनिदिएको
आजैबाट बन्द गरोस् यो काम।
हामी के भन्न चाहन्छौँ भने आजको राज्यले, आजको सरकार कसरी बनाएको छ, यो आन्दोलनको जगमा बनाएको छ। आन्दोलनको जगमा बनेको सरकारले सरकारमा जाने र आन्दोलनकारीहरूलाई अपराधीकरण गर्न खोज्ने यो प्रक्रिया जो छ, यो प्रक्रिया हाम्रो घोर आपत्ति छ, भर्सनायोग्य छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो आन्दोलनको
पनि आउँछ,
कुरा क्लियर भयो भने त्यसलाई कसरी निकालेर थुतेर कसको बङ्गडा कहाँनिर झार्नुपर्छ भन्ने त्यो मान्छेलाई हेक्का रहोस्। र अर्को कुरो, यो जेएनजीको रेभुलेसन हुन त म जेएनजीमै क्याटेगोरीमै पर्छु, तर यहाँनिर 10 वर्षको बच्चा पनि रोडमा थियो र 50 वर्षको बुढा बाबुआमा पनि रोडमा थिए। यो भनेको आम चेन्जेस, जसलाई नेपाल परिवर्तन गर्नु छ, भ्रष्टाचार चाहिँदैन भन्ने केटाहरू साथीभाइहरूले गरेको आन्दोलन हो, जेएनजीले उठाएको नारा हो। हामीले एउटा टार्गेटमा पुगेर सक्सेस मात्रै भएको हो, तर पुरा जो काम हुनुपर्ने काम हो यो सरकारले गर्नुपर्छ। अहिले जति पनि यहाँनिर त त्यहाँ गएर साथीलाई यसलाई समात्यो त्यसलाई समात्यो भन्ने कुरा भइरहेछ। फर्स्ट यो सरकारलाई हामीले बनाए तापनि हामीले खबरदारी गर्नु पनि जरुरी छ, किनभने फर्स्टमा पहिला जहाँ यत्रो यो हत्या अभियोग लागिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन, त्यो साथीहरूलाई चाहिँ किन समात्छ सरकारले, होइन? हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। त्यहाँनिर पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नु भयो पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भने चाहिँ त्यो गोलीको जिम्मेवारी कसले लिने?
यो राज्यले चलाएको थियो
प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले। त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस् जोसुकै बनोस्, पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ जबसम्म देश परिवर्तन हुँदैन। देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेन्जीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने होइन, उनीहरूको इच्छा पनि पुरा हुनुपर्छ। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेन्जी पुस्ता अथवा जेनवाई जेडवाई जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन र भ्रष्टाचारलाई कहाँबाट थुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिछार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ। जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
यसमा एउटा म साथीहरूलाई डिस्टर्ब गरेँ, म एउटा राखिहाल्छु। म कमल सुवेदी, जेन्जी आन्दोलनमा हुन त अब हाम्रो जेन्जी पुस्ताहरूबाट चाहिँ एउटा क्याम्पेन सुरु भयो होइन। त्यसमा देशमा भएको फ्रस्ट्रेसनमा मलाई पनि चित्त बुझेको थिएन, मलाई पनि चाहिँ घर बस्न मन थिएन, म पनि गएँ। म सहित मेरो भान्जा थियो रोशन नेउपाने, मेरो काभ्रेको साथी दाई हुनुहुन्थ्यो दिलबहादुर तामाङ, र मेरो आफ्नै मेरो एकदम मिल्ने साथी विनोद महर्जन पाटनको थियो। हामी सँगै थियौँ। मेरो भान्जालाई पनि टाउकोमा गोली लाग्यो, ऊ त्यहाँ अन the spot ढल्यो। दिलबहादुर तामाङ टाउकोमै गोली लाग्यो, अन the spot ढल्यो। विनोद महर्जन टाउकोमा गोली लाग्यो, अन the spot ढल्यो। अनि म पनि घाइते हुँ होइन, म चाहिँ लाठीचार्ज खाइयो चाहिँ गऱ्यो, तर ज्यान जोग्यो, गोलीहरू त लागिरहेको थियो। त्यसपछि मेरो भान्जा एभरेस्ट हस्टेलमा लगेको थियो, त्यहाँबाट टिचिङ लग्यो। टिचिङमा हामीले 6 दिनसम्म चाहिँ दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ। त्यहाँनिर लासमाथि लास थुप्रिरहेको थियो। तर दुःख लाग्दो कुरा, अब साथीहरू यहाँ हुनुहुन्छ, जेन्जीको लिडर होइन, मैले अब यो भन्नै पर्छ, जेन्जीको लिडर प्लस अब चाहिँ अरू कोही मिडिया साथीहरू पनि खास कोही पनि कभरेजमा त्यतिखेर कोही पनि आउनुभएको थिएन। मैले सबै प्रत्येक परिवारको एक एकजनासँग गएर त्यहाँ सबै रोइराख्नु भएको थियो, बोल्ने कोही पनि थिएन। अब जो बुझ्नेछ त्यसले त लिड लिनुपर्छ भनेर मैले आफैले लिड लिएर तपाईँको मान्छे सबैले वाट्सएप ग्रुप बनाएर फोटोदेखि हाल्नेदेखि मागपत्र बनाउनेदेखि हामी जङ्गी अड्डा पनि गयौँ, लिएर गयौँ। हाम्रो चाहिँ अब किनभने पहिला सुरु त देशमा भएका कुरीतिको त एउटा पार्ट छ, त्यो आफ्नो ठाउँमा छ। मान्छे त मरिसक्यो त, 19-20 जना मरिसके, त्यसलाई न्याय दिने पहिला फर्स्ट प्रायोरिटी त त्यो होला नि त, अरू मुद्दा त त्यसपछि होला नि त। अहिलेका लिडर भनेको सरकार भनेको त्यसकै रगतमा बनेको होइन र, यी तिनीहरूलाई न्याय भएन त यो सरकारको के औचित्य रह्यो त? जोसुकै भन्नु नि होइन, हाम्रो समर्थन छ, हामीलाई पनि फ्रस्ट्रेसन भएर निस्केका थियौँ, भोलिपल्ट पनि निस्केका थियौँ होइन। अनि हामीले एउटा ऊ गऱ्यौँ प्रेस मिट, त्यहाँ जङ्गी अड्डामा सुनेन, मैले तुरुन्तै फोन गरेँ, प्रेस मिट गरेँ। त्यसपछि त्यहाँबाट भएन, दबाब दियौँ, सबै दियौँ, भयो। र अहिले पनि के भइरहेछ अहिलेको स्थिति भने हामी सिंहदरबार बाहिर छौँ, भित्र हाम्रो माग पुरा गर्ने भनेको छ, मान्छे चाहिँ काजक्रियामा लागेका छन्। त्यो काजक्रिया गर्ने समेत पैसा छैन, त्यो मान्छेसँग खाने पैसा छैन। मैले व्यक्तिगत चाहिँ मेरो साथीभाइसँग गरेर हिजो म 2-3 परिवार गएँ। अहिले पनि त्यो चाहिँ जेन्जीको टिम रात बाँड्न घरको टिममा चाहिँ जानुभएको छैन। मलाई फोन आइरहेको छ, म संयोजकको हिसाबले भन्दाखेरि मलाई फोन गर्नुहुन्छ, हस्पिटलमा घाइतेहरू हुनुहुन्छ, लगभग 100-150 जना घाइते जोडिसक्नु भएको छ, 64 जना मृतक परिवार जोडिसक्नु भएको छ। टिचिङमा अझै पनि 6-7 वटा लास शनाखत भएको छैन होइन। यो अब यो चिजलाई होला नि त समेट्नु पर्ने, 70वटा परिवारलाई समेट्नु पर्ने। पहिला माग त भ्रष्टाचार कुरीति भनेको कुरा त यो लडाइँ छ, हामी लड्छौँ, हामी साथ दिन्छौँ होइन। तर जसले मर्ने त मरिसक्यो त, मेरो दिदी अचेत भएर ढलिसक्यो नि त, उनलाई न्याय दिने कसले त? अनि गृहमन्त्री बन्नुभयो, सबै बन्नुभयो, हामीले मागमा बकाइदा प्रत्येक छलफलमा हामी हुन पर्यो, प्रत्येक चाहिँ उमा राख्नुहोस् पर्यो भनेर हामीले बकाइदा राख्दा पनि सिंहदरबार गयौँ र भित्र सुरक्षा निकायको प्रमुख मन्त्री बन्ने छलफल, अब यहाँ चाहिँ हरेक छलफल चलिरहेछन्। मैले थाहा पाएको छु सूचनाहरू, हामीलाई चाहिएको छैन कि भन्नुहोस्, जेन्जीका हिजो जो जो लिडर हुनुहुन्छ भन्नुहोस्, हामीलाई चाहिएको छैन, भोलि चाहिँ फेरि यो आन्दोलन गर्नुपर्छ भन्नुहोस्, चाहिँ 100-150 केटा बोकेर ल्याएर आन्दोलनमा फेरि आउँछौँ म, त्यसमा मलाई केही। तर ती मान्छे अझै पनि त्यहाँ चाहिँ कोही पनि त्यहाँनिर यो सिंहदरबार बाहिर कुरिराख्यौँ हामी, बालुवाटारमा तपाईँको चाहिँ निर्णय गर्ने भनेर लग्यो। त्यो दिन बिहानदेखि 6-7 दिन कन्टिन्यू बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म केही नखाएको केही नखाइ मृतक परिवार सबै पीडा त यसै पनि थियो, त्यो लडाइँको पीडा अर्को छ। अनि गयौँ, त्यो दुनियाँ गऱ्यौँ, ल मौखिक।